बाइक स्कुटीहरू चाहिँ देख्न सक्नुहुन्छ। अहिले झापातिर पनि हाइकिङको एकदमै ट्रेन्ड बढिरहेछ। लोकल सुँगुरको डेफिनेसन चाहिँ मैले आज थाहा पाएँ यार। यसो हेर्नु न, डाँडा काँडा चढिरहेछ यार चर्नलाई, खतरा सुँगुर रहेछ। ल हाम्रो सनसेट पनि छोपिँदैछ, बादलले छेक्यो। 2:43 भइसकेछ। हामी 2 बजे निस्किने भनेको 2:43। So good afternoon everyone अनि welcome back to another hiking vlog. आज हामी झन्डी डाँडासम्म जाँदैछौँ, सुरुङ्गादेखि माथि चढ। यहाँ बाइकमा चाहिँ जिरेर म छौँ अनि उता अशिष र एलिस दुईजना हिँडिसक्यो अरे। हिँड्नु त कति बेला भेटिन्छ, ए फोन गर्दैछ। सो let's begin. आज हतार हतारमा निस्किरहेको छु, त्यही भएर यसरी नै भ्लग सुरु गर्दैछु। केटाहरू भाटभटेनीमा भेट्ने भन्दैछ, सो आइपुगिसक्यो होला, अहिले एकछिनमा भेटौँ अब। सो यो झन्डी डाँडाको ट्रेक हाइक चाहिँ हामी यो सुरुङ्गा हुँदै जानुपर्छ। सो अहिले चाहिँ सुरुङ्गा आइसकेको छु। दाजुभाइसँग खोइ भेटै भएको छैन अहिलेसम्म। उनीहरू कहिले अगाडि कहिले हामी अगाडि त्यस्तै भइरहेको थियो। बाटोमा फेरि यसो ड्रोन सटहरू पनि हानियो। अनि अब चाहिँ म यसो लोकेसन देखाउँदैछु तपाईँहरूलाई कहाँबाट छिर्ने हो भनेर। सो यो सुरुङ्गाको अन्तिम अन्तिम पोइन्टको ठ्याक्कै यो ठाउँबाट चाहिँ सो यो बाटो जानुपर्ने हुन्छ झन्डी डाँडाको लागि चाहिँ। अनि ऊ यहाँ रहेछ ऊ दाजुभाइहरू दुईजना। सो दाजुभाइ सो पुरै रेडी भएर आएको रहेछ, अगाडि एलिस पछाडि अशिष भाइ। अब लागौँ ल। अब यो बाटो छिरेपछि चाहिँ धेरै छैन बाइकको यात्रा गर्नुपर्ने, 3-4 किलोमिटर होला, त्यहाँदेखि चाहिँ हाम्रो त्यो स्टार्टिङ पोइन्ट आउँछ। सो 3-4 किलोमिटर आएपछि चाहिँ यो बाटो आउँछ। सो यहाँबाट चाहिँ हामी यो गेट हुँदै छिर्नुपर्छ भित्र। अब हाइकिङ जाने पोइन्ट चाहिँ दुईवटा छ यहाँबाट। अलिकति माथिसम्म बाइक जान्छ होइन, नत्र यहाँ एउटा सिँढीको बाटो पनि छ। सो कुन चाहिँ बाटो जाने अनि बाइकहरू कहाँ राख्ने त्यो चाहिँ अब डिसाइड गर्नुपर्ने हुन्छ हामीले। यो जङ्गल पोइन्ट रिसोर्ट भन्ने छ, यहाँबाट अलिकति अगाडि जानुपर्ने हुन्छ। धनुषकोटी धाम, यता भुरुङ्गाको यो वनभोज खाने ठाउँ हो। अनि सिँढी उ त्यो देख्दै गरेको सिँढी चाहिँ अब खास हाइकिङ रुट जस्तो लाग्छ मलाई चाहिँ। अब अस्तिको पालि चाहिँ फेरि म यो बाटो गएको थिएँ, अब आज चाहिँ यो सिँढीकै बाटो हुँदै जाउँ न त भनेको। बाइक स्कुटीहरू चाहिँ देख्न सक्नुहुन्छ। अहिले झापातिर पनि हाइकिङको एकदमै ट्रेन्ड बढिरहेछ, त्यही भएर चाहिँ धेरै रहेछ बाइक स्कुटीहरू चाहिँ। हामी चाहिँ अलिकति रात रात पनि पर्ला जस्तो छ यसो देखेर। सो अब यो ट्राउजरहरू लगाएको थिएँ, अब हाफ प्यान्ट लगाइदिन्छु अनि हिँड्न सुरु गरौँ। सो अब यहाँबाट हाम्रो हिँडाइ सुरु भयो। 3 बजेर 24 मिनट गएको छ। कति बेर लाग्दो रहेछ माथि टुप्पो पुग्नलाई, एकदमै सिँढीको उकालो छ। सो धेरै दिनपछि सोमबार सोमबार चाहिँ हाम्रो हाइकिङ दिन बनाउनु पऱ्यो भनेको थिएँ, फेरि आज शनिबार केटाहरू फ्री भएर शनिबारै हामी लाग्यौँ झन्डी डाँडातिर। यस्तो छ उकालो चाहिँ, उकालो चाहिँ ठिक ठिकै हो। अस्तिको पालि आउँदा चाहिँ म उतापट्टिबाट गएको थिएँ, उतापट्टि जाँदा चाहिँ बाइक निकै माथिसम्म लगेको थियौँ हामीले। आज चाहिँ यहीँबाट सुरु गरेको छु। सो 3 बजेर 24 मिनटमा सुरु गरेको छु। कति टाइम लाग्दो रहेछ let's see. अनि माथिबाट कस्तो के भ्यू देखिन्छ अहिले हेर्दै गर्नु होला। सो सुरुदेखि नै सिँढीको एकदमै उकालो बाटो छ, निकै माथिसम्म नै सिँढीहरू बनाएको रहेछ, यो खालको उकालो छ।
यस्तो छ है गाइस सिँढी चाहिँ। सुरु सुरुको 15-20 मिनटको एकदमै टफ उकालोपछि अलिकति बाटो सजिलो हुँदै जान्छ, तर त्यस्तो ओह्रालो चाहिँ होइन, तेर्सो अलिअलि उकालो गर्दै हामी अघि बढिरहेका थियौँ। ए भाइ, चार खुट्टा मात्रै होइन है। यहाँदेखि चाहिँ अलिकति बाटोहरू यस्तो टाइपको छ, त्यति साह्रो मजाले बनाएको छैन रहेछ। यहाँबाट लगभग अफरोड सुरु भयो हाम्रो अब। अनि यहाँ चाहिँ भाइहरूलाई भेटेको थिएँ, अलिकति माथि गएपछि चाहिँ एउटा कन्फ्युज हुने बाटो छ अरे, त्यहाँबाट लेफ्ट र राइट छुटेको छ अरे। सो हामी चाहिँ यता राइटतिर जानुपर्छ अरे, अहिले आएपछि देखाउँला। गिभअप गर्न खोज्दैछ, तर हामी गिभअप गर्न नदिने हो भाइलाई, जबरजस्ती लिएर जाने हो माथिसम्म, बरु पर्खिने तर लाने। सो अघि भाइहरूले भनेको पोइन्ट चाहिँ ठ्याक्कै यहाँ रहेछ। यहाँ तलबाट आएको हामी ठ्याक्कै अगाडि आएपछि चाहिँ यस्तो बाटो रहेछ। अब यसो देख्दाखेरि चाहिँ यही प्याच हो जस्तो लाग्छ, तर no, this is the way, यताबाट रहेछ। अनि यहाँ सानो एरो चाहिँ देखाइदिएको रहेछ है, झन्डी भनेर। सो यताबाट रहेछ जानुपर्ने चाहिँ हामी। अनि यहाँ भाइहरू भेटेको थियौँ, आधी बाटो चाहिँ आइपुग्नु भयो भन्दैछ। सो यहाँ एकछिन अब यसो पर्खेर एलिस भाइ आउँदैछ, एलिसलाई पनि पर्खिने, यसो कफी बनाएर खाएर अनि चढ्छौँ हामी। ल हामी चाहिँ एकदमै प्रिपेयर भएर आएको छौँ। भाइले यसो कफी सफी बनाउँदैछ, गाना सुन्दै। हाम्रो भाइ पनि आइपुगेको छ, सबभन्दा सुरुमा है भाइ चाहिँ। यहाँ चाहिँ हाम्रो पोर्टेबल ग्यास, चुला, भाँडा सबै बोकेको छौँ जे हामीले। अब यहाँ कफी बन्दैछ, कफी र एकदम अहिलेको भाइरल बिस्कुट अब यहाँ खाने हो मजाले। दामी आउँदो रहेछ त। Our coffee is ready. Take me home. So break over. 4 बजेर 22 मिनट भइसकेको छ। अब we continue our hike to Jhandi Danda. So यो ठाउँबाट चाहिँ बाटो त्यति साह्रो गाह्रो छैन, सबै अलिअलि तेर्सो तेर्सो टाइपको उकालोहरू छ। अनि बाइकमा आउनुभयो भने चाहिँ यो ठाउँ भेट हुन्छ, त्यसपछि चाहिँ बाटो सबै बाइक कुद्ने नै छ। सो यहाँ आएको छौँ हामी, यहाँ आइपुगेको छौँ। अब यहाँ चाहिँ केटाहरू यसो चटपटेहरू खाने अरे, अनि पानीहरू पनि पाउँदो रहेछ। यो झन्डी डाँडा होमस्टे इलाम लेखिरहेछ, अनि नम्बर पनि यहाँ रहेको छ। अब यहाँबाट चाहिँ अलिकति उकालो छ, सुरुको बाटो जस्तै यो उकालो, यो माथिबाट जाँदा पनि हुन्छ क्या उकालो उकालो। सो let's see, अब हेर्दै जाउँ कस्तो छ बाटो। गोप्रोको ब्याट्री अलिकति कम्ती कम्ती हुँदैछ, सकिन्छ होला माथि पुग्दा पुग्दै त। How you feeling मेरो भाइ? टायर्ड। तिमी कति केजी छौ भाइ?
88 केजी छ, 88,
88 केजीको मान्छे भए पनि यसरी हाइकिङ आइरहेछ यार, बिग मोटिभेसन। तपाईँहरू पनि घरमा नबस्नु होला, यसरी आउनु होला। होइन हो नि यार, मोटिभेट हो नि यार यो पनि यार। हिँडिरहेको छु नि त एटलिस्ट यार, सुई सुई हिँडिरहेछ, हामी सँगसँगै हिँडिरहेछ भाइ। अनि यहाँ सानो एउटा पसल रहेछ, पानीहरू किन्दैछ। अब चाहिँ अलिकति मेन उकालो छ, ऊ त्यो माथि माथि टुप्पोतिर हो, त्यसपछि चाहिँ पुगिन्छ मजाले। लोकल सुँगुरको डेफिनेसन चाहिँ मैले आज थाहा पाएँ यार। यसरी हेर्नु न, डाँडा काँडा चढिरहेछ यार चर्नुलाई, खतरा सुँगुर रहेछ। सो हल्का गाना सुन्दै हामी यसो चटपटे खाँदैछौँ। लोकल कुखुराहरू पनि अभाइलेबल रहेछ यहाँ हाम्रो दाइकोमा चाहिँ। अब कुनै दिन यसो बस्ने गरी आउँछौँ नि, त्यति बेला यसो सबै खानुपर्छ। सो यो ठाउँबाट चाहिँ बाटो दुईटा छ। यो बाटो मोटरेबल रोड हो भने यता माथितिरबाट चाहिँ हामी सर्टकट लिन्छौँ अनि झन्डी डाँडातिर लाग्छौँ। एकदमै उकालो छ यो बाटो चाहिँ, सर्टकट भएर पनि होला। यो ठाउँबाट चाहिँ लगभग हामीलाई त्यस्तै 20-25 मिनट जति लागेको थियो झन्डी डाँडा पुग्नुलाई। दुई खुट्टामा आइपुग्यो यार भाइ, खतरा हो। Any comments?
No comments.
So finally हामी झन्डी डाँडा आइपुगिसकेको छौँ 5:30मा। ब्रेकहरू अलिक धेरै भयो। अनि योपालि चाहिँ म यो रुट आएको हो, अस्ति आउँदा चाहिँ यो रुट आएको थिएँ कि। यताबाट चाहिँ हल्का सजिलो छ तर अलिक लामो छ। अनि this is it, हाम्रो झन्डी डाँडा। यहाँ एउटा झन्डा छ, खासै त केही छैन। अब भ्यू चाहिँ बबाल दामी छ है भ्यू चाहिँ। अझै मजाले खुलेको भए यस्तो दामी देखिन्थ्यो होला यार, जस दामी देखिरहेछ। अनि फाइनली हाम्रो प्यारो भाइ पनि आइसकेछ माथि टुप्पोसम्म। जे होस् गिभअप गरेन भाइले। यो अन्तिमको प्याच चाहिँ एकदम उकालो थियो है भाइ,
ओभर खतरा हो यो त।
खतरा। दुईचोटि बिसाएर भए पनि भाइ आइपुगेको छ यहाँ। कङ्ग्रेचुलेसन। पहिलो हाइक हो, पहिलो हाइक होइन, फर्स्ट हाइक हो अनि not the last of course.
Yes.
यहाँ हाम्रो ट्रेकिङको प्रिपेरेसन हो यो पनि होइन, सानोतिनो। सो यहाँबाट चाहिँ भ्यू बबाल। यहाँ देख्दै गरेको यता माईखोला, माईको पुलहरू देखिरहेछ। यो पक्कै सुरुङ्गा होला, सुरुङ्गा बजार। अनि यता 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 पर बिर्तामोड पनि देखिरहेछ, तर अलिक भिजिबल छैन यहाँबाट। बिर्तामोड त झन् वाइल्ड ठुलो रहेछ यार, आमामा मजाको भ्यू छ। अझै खुल्यो भने त बब्बाल देखिन्थ्यो होला यार। अब यतिकोले नै चित्त बुझाउनु पर्ने भयो हामी चाहिँ। आम्बो, यो ड्रोन हल्लेको देख्दा चाहिँ मलाई डर डर लाग्यो यार। अब कस्तो हल्लेको, खतरनाक हल्लिरहेछ। बबाल छ है सनसेट चाहिँ यार। सो झन्डी डाँडाको ड्रोन सट पनि यसो खिचियो, तर तल तल चाहिँ खासै क्लियर छैन भने जस्तो दामी देखिँदो रहेछ यार। यो मजाले खुलेको बेला चाहिँ एकचोटि आउनु पर्ने रहेछ, दामी भ्यू त। अनि यस्तो यो रेलिङहरू हालिदिएको छ। अनि म र भाइ चाहिँ ऊ त्यहाँ सानो एउटा मन्दिर बनाएको छ, त्यहाँ यसो ढोगेर चाहिँ आउनु पऱ्यो। यत्रो आइसकेपछि अब किन अनि मन्दिर चाहिँ नजानु भनेर केटाहरू चाहिँ अब ओह्रालो लाग्न थाल्यो। यहाँबाट सनसेट पनि दामी देखिरहेको थियो। अस्तिको पालि चाहिँ हामी यही बाटो हुँदै आएको थियौँ, यो बाटो। मन्दिर चाहिँ ऊ त्यहाँ देख्दै हुनुहुन्छ होला, टुप्पो टुप्पोमा छ। ल हाम्रो सनसेट पनि छोपिँदैछ, बादलले छेक्यो, कस्तो दामी देखिरहेको थियो यार। सो यहाँ चाहिँ शिवजीको मन्दिर रहेछ। घन्टी बजा भाइ, भाइ र म चाहिँ एकैछिन भए पनि आएको। शिवजीको मन्दिर रहेछ। ल यहाँबाट ढोकढाक गऱ्यौँ आएको बेला। यति गरेर चाहिँ हाम्रो झन्डी डाँडाको हाइक कम्प्लिट। ओइको भन्दा चाहिँ अलिकति गाह्रै ट्रेल रहेछ यो चाहिँ।
सो अहिले फर्किँदाखेरि चाहिँ हामी यो बाटो भएर आयौँ। म पहिला गएको बाटो यो चाहिँ, अघि जाँदा चाहिँ हामी यो बाटो चढेको। सर्टकटमा भन्नुपर्दा यो बाटो चाहिँ अलिकति सजिलो रहेछ। यो बाटो चाहिँ ऊ परसम्म तेर्सो तेर्सो छ, त्यहाँदेखि खतरा उकालो चढाइ छ, गाउँले स्टाइलको पुरै। एलिस भाइले चार खुट्टा टेक्नु पर्थ्यो यो बाटो चाहिँ। जे होस् यो बाटो नै प्रिफरेबल रहेछ भनौँ न ओभरअलमा। सो अब यहाँबाट हामी लाग्यौँ तल, सिधै बाइक भएको ठाउँमा भेटौँला अब चाहिँ। सो गाइज हामी तल स्टार्टिङ पोइन्ट आइसकेको छौँ। हाम्रो बाइकहरू सही सलामत छ, बाइक भन्दा पनि हेलमेट पनि सही सलामतै छ। सबैजना आइसकेको छौँ हामी, लगभग 7 बज्यो अहिले चाहिँ। सो अब लाग्छौँ हामी बिर्तामोडतिर। बाटो एकदमै खराब छ। सो एकैचोटि अब बिर्तामोड पुगेर भ्लग एन्ड गर्नुपर्छ आजको। सो यति बेला हामी यहाँ बिर्तामोड आइसकेको छौँ। हाम्रो आजको ट्रेकिङ डे, हाइकिङ डे मजाले कम्प्लिट भयो, मजा आयो। यो हाम्रो जिरेलाई पनि अब यसपालि यस वर्ष म ट्रेकिङ लाँदैछु, त्यही भएर यसो प्र्याक्टिस गराउँदैछु। आज कस्तो लाग्यो त भाइ तँलाई?
मजा आयो, मजा आयो, बबाल।
सक्ने रहेछस् नि?
सकिन्छ।
अनि यता हाम्रो एलिस भाइ, आजको म्यान अफ the match कस्तो लाग्यो भाइ आजको दिन?
मजा आयो, मजा आयो, मजा आयो, मजा आयो।
फेरि हुन्छ नि हाम्रो फेरि ट्रेक कि फर्स्ट एन्ड लास्ट हो?
हुन्छ होला।
होला भन्दैछ। यता हाम्रो अर्श राई, केही भन त। हेलो।
हेलो भन्दै।
प्लिज सब्सक्राइब भन न। Please subscribe. यता चाहिँ हाम्रो अजित भाइ, अब हामी त होइन, फेरि जानुपर्छ।
दामी भयो, दामी।
सो अब यहाँ बिर्तामोडबाट चाहिँ मेरो भ्लग पनि एन्ड गर्दैछु। अब हामी कहीँ यसो जान्छौँ होला केही खानु ओर्नु। सो यहीँबाट बिदा माग्दैछु। See you guys in the next one. Take care everybody. अनि फेरि भेटौँला छिटै।